फ्रान्सको राजधानी पेरिसमा रहेको आइफल टावर विश्वको एक आकर्षक संरचना मध्ये एक हो। 300 मिटर अग्लो रहेको सो टावर अलेक्सान्द्र गुस्ताव इफेलले बनाएका थिए। सो टावरको अवलोकन गर्न वर्षेनी 70 लाख भन्दा बढी पर्यटकहरू सो क्षेत्रको भ्रमणमा आउने गर्छन्। यसरी आइफल टावर केवल टावरमा मात्र सीमित रहेन, यो फ्रान्सको प्रतीक बन्न सफल भयो। तर सन् 1893मा आइफल टावरका सर्जक गुस्ताव इफेल एकाएक जेल परे। वास्तवमा अलेक्सान्द्र गुस्ताव इफेल को थिए? उनले कसरी आइफल टावर बनाए? उनी किन जेल परे? सो टावरको नाम आइफल टावर किन राखियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1832 डिसेम्बर 15 तारिकको दिन फ्रान्सको डिजोन सहर स्थित एक मध्यम वर्गीय परिवारमा अलेक्सान्द्र गुस्ताव इफेलको जन्म भयो। उनको नामसँगै जोडिएको इफेल वास्तवमा उनको थर थिएन। सो नाम अर्थात् इफेल जर्मनीको एक स्थानको नाम थियो, जहाँबाट उनका हजुरबुबा फ्रान्स आएका थिए। सोही स्थान विशेषको नाम उनीहरूले आफ्नो नाम पछाडि जोडिदिए। गुस्तावका पिता फ्रान्सेली सेनामा काम गर्थे र आमाले कोइला व्यवसाय सम्हालेकी थिइन्। अलेक्सान्द्रो गुस्ताव इफेलको जन्म भएपछि पिताले सेनाको जागिर छोडे र आमाको व्यवसाय सम्हाल्न थाले। बाल्यकालमा गुस्ताव इफेल आफ्नो आमाको सामिप्यतामा हुर्कँदै गए। उनको प्रारम्भिक शिक्षा डिजोन स्थित लिसे रोयलबाट सुरु भयो। सुरुवाती समयमा उनी एक औसत विद्यार्थी थिए, तर पछिल्लो समयमा उनले गणित र विज्ञानमा विशेष रुचि देखाउन थाले। सन् 1850मा उनी पेरिस स्थित Central School of Arts and म्यानुफ्याक्चर्समा भर्ना भए। यहीँबाट उनले सिभिल इन्जिनियरिङ र सन् 1855मा रसायनशास्त्रमा उच्च शिक्षा हासिल गरे। आफ्नो पढाइपछि उनले दक्षिण पश्चिम फ्रान्सको रेलवे कम्पनीबाट आफ्नो काम सुरु गरे। यो समयताका उनले कम्पनीका लागि निकै राम्रा फलामका पुलहरू डिजाइन गरे। वास्तवमा उनी अत्यन्तै मेहनती र अनुशासित थिए। आफ्नो काम इमानदारिताका साथ गर्नुपर्नेमा उनी विश्वास राख्थे। दिनको 18 घण्टासम्म पनि उनी काममा व्यस्त रहन्थे। बिस्तारै उनी बृहत परियोजनाका डिजाइनमा निकै पोख्त बन्दै गए। सन् 1856मा उनी फ्रान्स स्थित एक धातु कम्पनीसँग आबद्ध भए। सोही कम्पनी मार्फत ठूल्ठूला रेलवे ब्रिजहरूको डिजाइन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। आफूले राम्रो काम गरे तापनि कम्पनीको आर्थिक प्रगति खासै सन्तोषजनक हुन सकेन। बिस्तारै सो कम्पनी टाट पल्टदै गयो। यसै समयताका अर्थात् सन् 1862मा उनको मारियासँग विवाह भयो। उनीहरूबाट 5 सन्तानहरू भए। यसको केही वर्षपछि नै अर्थात् सन् 1866मा उनले काम गर्दै आएको कम्पनी छोडे र आफ्नै नाममा गुस्ताव इफेल एन्ड कम्पनी स्थापना गरे। सो कम्पनीले विश्वभरि नै फलामे पुल, रेलवे स्टेशन, चर्च, प्रदर्शनी हल आदिको डिजाइन र निर्माण गर्न थाल्यो। गुस्तावले Portugal, Spain, Hungary, Peru, Chile, Bolivia, Philippines, रुस, भियतनाम आदि देशहरूमा ठूल्ठूला संरचनाहरू बनाए। यसै समयताका उनको जीवनमा एक नराम्रो घटना घट्न गयो। सन् 1877मा उनकी श्रीमती मारियाको मृत्यु भयो। यसबाट उनी साह्रै दुखी बने, तर उनले दोस्रो विवाह गरेनन्। सन् 1887मा उनी फ्रेन्च पनामा नहर परियोजनामा लगानी गर्ने कम्पनीसँग पनि जोडिन पुगे। यही समयताका फ्रान्सेली क्रान्तिको 100औं वर्ष मनाउन फ्रान्स सरकारले सन् 1889मा पेरिसमा विश्व मेला आयोजना गरिने घोषणा गर्यो। सो विश्व मेलाको लागि मुख्य प्रवेशद्वार बनाउन गुस्ताव इफेलको कम्पनी अघि सर्यो। सन् 1887 जनवरी 28मा सो टावरको निर्माण सुरु गरियो। टावरको मुख्य संरचना खडा गर्न इन्जिनियर मोरिस केक्ला र एमिल नुगियरले सहयोग गरे। त्यस्तै सो टावरको सौन्दर्यतालाई आकर्षक बनाउन स्टेफेन सोबेस्त्राको विशेष योगदान रह्यो। 300 मिटर अग्लो हुने सो टावरलाई 300 मिटर टावर भनी नामकरण गर्यो। 300 मिटर टावरको निर्माणमा 18,038 वटा फलामे भागहरू प्रयोगमा ल्याइयो भने 300 जना भन्दा बढी कामदारहरूले निरन्तर काम गरिरहे। वास्तवमा 300 मिटर टावरको धेरैजसो संरचनाहरू गुस्ताफ इफेलको कारखानामा नै बनाइएको थियो। पछि सो विभिन्न भागहरू टावर राखिने स्थानमा लगियो र जोडियो। टावर निर्माणको क्रममा ठूल्ठूला क्रेनहरू र विशेष रूपमा बनाइएका लिफ्टहरू प्रयोगमा ल्याइयो। सो टावर निर्माणमा 7.8 मिलियन फ्रान्सेली मुद्रा खर्च भयो। अन्तत सन् 1889 मार्च 31मा पेरिसमा भएको विश्व प्रदर्शनीको अवसरमा विशाल 300 मिटर टावरको आधिकारिक रूपमा सार्वजनिक गरियो। सार्वजनिक गरे लगत्तै सो टावरलाई गुस्ताफ इफेल टावर भनिन थाल्यो। यसरी एक विशाल र सुन्दर मुख्यद्वार तयार हुन गयो। तत्कालीन समयमा सो टावर विश्वको सबैभन्दा अग्लो मानव निर्मित संरचना बन्न गयो। सो टावरको अवधि 40 वर्षसम्म मात्र रहेको र फ्रान्सेली सरकारसँग 20 वर्षसम्म सो टावरको सञ्चालन अधिकार गुस्ताफ इफेलको कम्पनीले प्राप्त गर्यो। 20 वर्षपछि सो टावर सरकारलाई नै हस्तान्तरण गर्ने सम्झौता गरियो। यसरी गुस्ताफको चारैतिर चर्चा र प्रशंसा हुन थाल्यो। यस लगत्तै फ्रान्सेली सरकारले गुस्ताफ इफेलको असाधारण योगदानलाई सम्मान गर्दै सो 300 मिटर टावरको नाम इफेल अर्थात् आइफल टावर राख्यो। तर सो संरचनालाई विवादित बनाउने काम पनि भयो। पेरिसका केही कलाकारहरूले सो प्रवेशद्वारलाई कुरूप राक्षसको रूपमा टिप्पणी गरे। उनीहरूले सो संरचनाको विरोध गरिरहे। बिस्तारै सो संरचना केवल टावरको रूपमा मात्र सीमित रहेन, टेलिफोन र टेलिग्राफको एन्टिनाको रूपमा पनि प्रयोग गरिन थालियो। यसरी एन्टिनासँगै सो टावर 324 मिटर अग्लो हुन गयो। यसपछि यसको महत्व झन बढ्दै गयो र आइफल टावर फ्रान्सको प्रतीक बन्दै गयो। यसरी गुस्ताफ इफेलले निकै राम्रो व्यक्तित्वको रूपमा आफ्नो छवि बनाउँदै गए तापनि उनी एक नराम्रो काण्डमा मुछिन पुगे। पानामा नहर बनाउने कम्पनीमा भएको आर्थिक काण्डले उनलाई पनि तान्यो। वास्तवमा पानामा नहरको लागि गुस्ताफ इफेलले त्यसको लक सिस्टमको डिजाइन गरेका थिए, तर सो कम्पनीले पानामा नहर बनाउन सकेन। यससँगै जनताबाट उठाइएको अरबौं रकम डुब्न गयो। कम्पनी आर्थिक रूपमा टाट पल्टियो। कम्पनीमाथि भ्रष्टाचारको मुद्दा लगाइयो। सो घटना फ्रान्सको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड मध्ये एक हुन गयो। यसरी सो परियोजना असफल भएपछि गुस्ताफ इफेललाई पनि जनताको पैसा ठगी गरेको र भ्रष्टाचारमा संलग्न भएको आरोप लाग्यो। सन् 1893मा उनलाई अदालतले दोषी ठहर गर्दै 2 वर्षको जेल र 20,000 फ्र्याङ्क जरिवाना सुनायो। यस लगत्तै इफेलले उच्च अदालतमा अपिल गरे। फ्रान्सको उच्च अदालतले उनले कुनै घुस लिएको वा व्यक्तिगत लाभ लिएको प्रमाण नभेटिएको भन्दै उनी विरुद्धको सबै आरोप खारेज गर्यो। यो घटनाले उनको प्रतिष्ठामा ठूलो आघात पुर्यायो। यसपछि उनले ठूला सरकारी परियोजनाहरूलाई लिन छाडे। सो घटनापछि गुस्ताफ इफेल निकै सचेत बने। उनले सक्रिय इन्जिनियरिङ छोडेर वैज्ञानिक अनुसन्धानतर्फ आफ्नो ध्यान केन्द्रित गरे। उनले सो टावरको माथिल्लो तलामा हावाको गति, दबाव र मौसम विज्ञान सम्बन्धी प्रयोगशाला बनाए। वायु गतिको अनुसन्धानबाट विमान विज्ञानमा उनले महत्त्वपूर्ण योगदान दिए। उनको अनुसन्धानबाट विमान डिजाइनको प्रारूप तयार हुन गयो। प्रथम विश्वयुद्धताका फ्रान्सेली विमानहरूको डिजाइनमा उनको अनुसन्धानको प्रयोग गरियो। यसका साथै उनले विश्वको पहिलो विन्ड टनल अर्थात् हावाको सुरुङ बनाए। उनले 100 भन्दा बढी वैज्ञानिक पत्र तथा पुस्तकहरू लेखे। यसरी उनले आफ्नो जीवनमा 500 भन्दा बढी परियोजनाहरूमा काम गरे र सफल पनि भए। वास्तवमा अलेक्सान्द्र गुस्ताफ इफेलले फलाम र स्टीलको ठूलो संरचनालाई कसरी सुरक्षित र सुन्दर बनाउने भनेर विश्वलाई चिनाए। आधुनिक अग्ला भवनहरू, ठूल्ठूला पुल र टावरहरूको डिजाइनमा उनको प्रविधिले सफलता पाउँदै गयो। आइफल टावरले उनको योगदानलाई विश्व चर्चित बनायो। उनले एकपटक भनेका थिए, मलाई गर्व छ कि मैले फ्रान्सको झण्डालाई 300 मिटर माथि गाड्न सफल भएँ। यसरी उनले आधुनिक फलामे संरचनाको क्षेत्रमा क्रान्ति नै ल्याइदिए। उनी औद्योगिक युगका महान इन्जिनियर, उद्यमी र वैज्ञानिक बने। उनका संरचना र अनुसन्धानहरूले पछिल्लो पुस्तालाई प्रभाव पारिरह्यो। इन्जिनियरिङ क्षेत्रमा उनले नयाँ युगको सूत्रपात गरे। गुस्ताव इफेलले इन्जिनियरिङ क्षेत्रमा दिएको अभूतपूर्व योगदानलाई कदर गर्दै सन् 1923 जनवरी 1 मा उनलाई फ्रान्सको सबैभन्दा ठूलो नागरिक सम्मान पदक प्रदान गरियो। यसको 11 महिनापछि अर्थात् सन् 1923 डिसेम्बर 27 मा 91 वर्षको उमेरमा मस्तिष्कघातका कारण उनको निधन भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।